तिनजना डन छन्, तिनटा पार्टीका तिनटा डन छन्, जहिले पनि तिनीहरूले यो देश चलाइरहेका छन् 30-40 वर्षदेखि। तपाईँ हेर्नुहोस्, अहिलेसम्म तिनीहरू प्रायः जसो नपढेका छन्। अब एकजना पढेको भन्नु होला, उता इङ्ल्यान्ड गएर पढेका थिए भन्नु होला, ती पनि नपढिएका हुन्। यो कुरा बुझ्न जरुरी छ। त्यस कारण हेजिमोनी कसको छ त भन्दा कर्मचारीको छ। कर्मचारी पढेको हुन्छ, पुलिसको मान्छे पनि पढेको हुन्छ। हुन त पुलिसलाई त यिनीहरूले नोकरै बनाइसके। अस्ति रवि लामिछानेको तिनै आइजिपी, यिनै आइजिपी हुन्, महान रवि लामिछाने ठग होइन भन्थ्यो, अहिले तिनै पक्रेर यिनै ठग हुन् भन्न थाले। भनेपछि यिनीहरूलाई गृहमन्त्रीको नोकर बनाइसके प्रहरीलाई, तैपनि कर्मचारीले देश घुमाएको छ। हेर्नुहोस्, यो एक यो कुरा बुझ्नुहोस्, शिक्षा। अर्को कुरा 1950 को सन्धि, हामी यहाँ हाम्रो बौद्धिक बहस भएको कारण 1950 को सन्धिमा हामीले के लेखेका छौँ भने हामीले नेपालको र इन्डियाको कृषिमा एकअर्कालाई कर नलाउने भनेको। अब तपाईँ कर नलगाउने भनिसकेपछि अहिले कुनै पनि मन्त्रीले यो सरकारले लगाउन पनि सक्दैन र कर नलगाउने भइसकेपछि के हुन्छ तपाईँ बुझ्नुहोस्, हामीले कुनै पनि इन्डियन कृषिजन्य उत्पादनसँग हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ र हाम्रो कृषि बढ्दैन। हाम्रो मूल ढाड भनेको कृषि छ अहिले, त्यही हाम्रो तहसनहस भयो। के कारण भने त्यही 1950 को सन्धि हो, त्यो 1950 को सन्धिलाई अनि पुनरावलोकन गर्नुपर्छ। अर्को कुरा, हाम्रो संलग्न परराष्ट्र नीति भनेर सबै डम्फु बजाउँछन्। मैले भनेको छु होइन, हाम्रो असंलग्न परराष्ट्र नीति बनाउनुपर्छ भनेको छु मैले। यहाँ हुन त यो अराजक कुरा हो भन्छन्। हामी जहिले असंलग्न भन्ने अनि इन्डियासँग इन्डियाको दलाली गरेर चाकरी गरेर यो देश बन्छ, कहिले पनि बन्दैन। र जहिले पनि देशमा अलिकति राम्रो काम भएको छ भने हामीले जब यो असंलग्नको धोती जब खोलिदिन्छौँ हामी, तब हाम्रो प्रगति भएको छ। महेन्द्रले इन्डियाको असंलग्नताको नीति सबै यो तेरो धोती म खोलिदिएँ भनेर चाइनासँग नजिकबाट चाइनासँग संलग्न भएपछि यो देशमा अलिकति विकास भयो, देख्नुभयो नि तपाईँहरू। त्यसकारण अहिले विश्व शक्ति बन्दैछ चाइना, हामी बिआरआई गर्ने कि नगर्ने भनेर छलफल गरेका हुन्छौँ। त्यसकारण हामीले के गर्नु पर्यो भने अब यो इन्डियाको पछि लागेर हुँदैन भनेर त देखियो नि त। अब देखिसकेपछि अब विश्व शक्ति पनि चाइना बन्दैछ भनेपछि हामी चाइनासँग संलग्न भएर यो देशको उन्नति गर्न सक्छौँ, नत्र तपाईँ इन्डियाले हामीलाई यस्तै हाम्रा धोती हाम्रा नेता यिनै हुन्, तपाईँहरूले देख्नु भएकै छ। अर्को कुरा, शक्तिशाली सेना बनाउनुपर्छ भन्न त भन्ने गर्छन्, शक्तिशाली सेना बनाएर कोसँग लड्न जाने हो भनेर यहाँ मलाई भन्ने गर्छन्। मैले त मेरो सचेत नेपाली पार्टीको अध्यक्ष पनि भएकोले यहाँ अभियन्ता भन्नुभयो, म सचेत नेपाली पार्टीको अध्यक्ष हुँ, मैले घोषणापत्रमा लेखेर गएको छु। शक्तिशाली सेना बनायो भने के हुन्छ भन्दा यी लुते नेता अहिले तपाईँ हेर्नुहोस्, यस्ता यी लुते नेता इन्डियामा जानु पर्यो भने तिनीहरूको कर्मचारी जस्तो पिए जस्तो लाग्छन्। किन? यो देशमा उसको ब्याकबोन चाहिँ यो देशको सेना शक्तिशाली सेना हुन्थ्यो भने त्यो शिर ठाडो पारेर देशको प्रधानमन्त्री संसारभरि घुम्छ। यो देशको सेनालाई शक्तिशाली बनाउनुपर्छ र नवनिर्माण सेना बनाउनुपर्छ। नवनिर्माण सेना भनेको लड्ने भिड्ने बन्दुक बोक्ने मात्र होइन, जति पनि एसई दिइसकेपछि त्यो 26 वर्षसम्ममा त्यो नवनिर्माण सेनामा त्यो अनिवार्य रूपमा त्यसले त्यहाँ काम गरेको हुनुपर्छ। त्यसलाई बेरोजगार पनि उसलाई फिल हुनु हुँदैन, थोरै तलब उसलाई सरकारले पनि दिनुपर्छ र त्यसलाई कृषि र हामीले कन्स्ट्रक्सनका कामहरू जति पनि स्ट्रक्चर निर्माणहरू छन् ती काममा त्यो नवनिर्माण सेना लाउनुपर्छ। यो दलाल ठेकेदारहरू हो जसलाई तपाईँले अहिले युज गरिराख्नु भएको छ, तिनीहरू के गर्छन्, आउँछन्, ठेका बनाउँदैन, तर तिनीहरूको पैसा पाकिरहेको हुन्छ। यही बाटो हाम्रो यही करिडोर पनि कति वर्ष लाग्यो तपाईँ हामी सबैलाई थाहा छ। त्यसकारण हामीले शक्तिशाली सेना विथ नवनिर्माण सेना हामीले बनाउनुपर्छ। हामीसँग ती सबै हतियार, ती ड्रोन, ती सबै हुनुपर्छ यो देशमा, यो बुझ्न जरुरी छ। अर्को हामीले महत्त्वपूर्ण र ध्यान दिनुपर्ने कुरा, हामी ठुला ठुला उद्योग गरेर यहाँ औद्योगिकरण गर्नुपर्छ। हेर्नुहोस्, कृषिले मात्र देशको विकास हुँदैन, हामीलाई खान लाउन पुग्छ, तर हामीले के गर्नुपर्छ, औद्योगिकरण गर्नुपर्छ भनिन्छ नि त। औद्योगिकरण के गर्नुहुन्छ तपाईँ? भूपरिवेष्टित मुलुक, तपाईँ यहाँ कार बनाएर बेच्न सक्नुहुन्छ इन्डियालाई, संसारमा कहीँ पुर्याउन पनि सक्नुहुन्न, अदुवा त पुर्याउन सक्नुहुन्न, तपाईँ के को कार पुर्याउनुहुन्छ? तपाईँ बस प्लेन बनाएर बनाउन सक्नुहुन्छ? सक्नुहुन्न। त्यही नसक्ने भएर संसारमा कुनै पनि उद्योग यहाँ आउँदैन, यहाँ उद्योग आउनेवाला छैन। यो बुझ्नुहोस् तपाईँहरू, यो बुझ्नु भएन उद्योग ल्याउँछु भनेर कुनै गफाडी नेताले गफ दियो भने हुँदैन। हामीले के गर्नुपर्छ, यिनै क्यामेरा युज गर्नुपर्छ। यही क्यामेरावालाहरूले जुन ल्यापटप बोकेका छन् त्यही ल्यापटप युज गर्नुपर्छ र चिप्सहरू बनाउनुपर्छ, जसरी ताइवानले बनाइरहेको छ। साना साना एउटा प्लेनमा एक भरि चिप्स लाँदाखेरि अरबौँ रुपियाँको छेलो फेलो हुने गरी त्यस्ता खालका उद्योगहरू, त्यस्ता खालका एप हाम्रा कानका हामीले देखेका पनि छौँ। हाम्रो आँखाको नानीको रेटिना के समथिङ बनाउनु भएको छ हाम्रो सन्दुक रोहित सरले, त्यो संसारभरि फेमस छ। त्यो ठुलो ट्रकमा लिएर जाने चिज होइन नि त त्यो हो। त्यस्ता चिजहरू हामीले निर्माण गर्न थाल्नुपर्छ, त्यस्ता चिजमा फोकसिङ गर्नुपर्छ, कोडिङ सिक्नुपर्छ। किर्तिपुरको डाँडामा होइन, तपाईँले कोठा कोठामा बसेर अरबौँ कमाउने व्यवस्था मिलाउनुपर्छ।
त्यसको लागि सरकारले त्यो नीति बनाउनुपर्छ। तपाईँले बस बनाएर, टाटाका जस्ता बस बनाएर इन्डियालाई बेच्न सक्नुहुन्न, कार बनाएर बेच्न सक्नुहुन्न। यो भ्रमबाट मुक्त हुनुहोस्, मुक्त भइहाल्नुहोस्। अनि यहाँ लठुवाहरू अहिले पर्यटनको विकास गर्नुपर्छ। लठुवाहरू के भनिराखेको छन् यो देशका? ओके, टाइम सकेको छ, म अब यसलाई सिनोप्सिस जिस्टमा लान्छु। लठुवाहरू के भन्छन्? त्यो पोखराको एयरपोर्ट किन बनाएको भन्छ। यहाँ अस्ति एउटा मात्रै हुँदाखेरि यहाँ के भन्थे? एउटा मात्रै छ, भूकम्प आयो, भत्क्यो, एउटा केही भयो भने सर्वनाश हुन्छ भन्थे। अहिले तिनीहरूले के भन्छन्? चिनको पैसाले बनाइदियो, चिनले त्यत्रो बनाएको छ, त्यो बनाएकोमा त्यसो भनिरहेको छन्। हामीले अहिले यो देशमा गाडी कुदाएर यो देशको पर्यटनको विकास गर्न सकिँदैन, किनभने हाम्रा यत्रा डाँडा काँडा यति अप्ठ्यारो अवस्था छ हाम्रो। त्यसकारण हामीले प्लेन ठाउँ ठाउँमा कुना कुनामा हाम्रा प्लेनबाट हामीले विश्वका पर्यटकहरूलाई घुमाउनुपर्छ र स्टार होटलहरू बनाउनुपर्छ। र हाइड्रो पावर जति पनि छन् त्यसमा भएका ती ड्यामहरू, त्यो पानीलाई हामीले सी बिच जस्तो पारेर युज गर्नुपर्छ र रारा त्यसलाई पर्यटनको लागि विश्वको केन्द्र बनाउन सकिन्छ, त्यो गर्नुपर्छ। पर्यटनको विकास पनि फरक तरिकाले गर्नुपर्छ। टाइम थोरै भएकोले मैले धेरै कुरा भन्न सक्दिनँ र जति भने यसलाई।
म तपाईहरुलाई विनम्रतापूर्वक आग्रह गर्छु, आउनुहोस्, जुटौँ, एउटा राष्ट्रिय सहमति निर्माण गरौँ र त्यो सहमतिले देश खोजोस्, त्यो सहमतिले देशको समृद्धि र विकास खोजोस्, देशमा रोजगारीका अवसरहरू सृजना गरोस् र नयाँ नेपालको सम्भावनालाई त्यसले मार्ग प्रशस्त गरोस् भनेर म तपाईहरुसँग हार्दिकतापूर्वक यस पक्षमा बहस चलाउनका लागि म तपाईहरु मार्फत यो राष्ट्रका अगुवाहरू सबैलाई म विनम्रतापूर्वक आग्रह गर्दछु। मलाई गाली गर्न आउँदैन, म त्यो शिष्ट व्यवहार गर्छु, किनकि हामी यो मुलुक फेर्ने आन्दोलनमा अभियानमा केपी ओली सँगै हिँडेका हौँ, शेरबहादुर देउवा सँगै हिँडेका हौँ र उहाँहरूले भन्ने गर्नुहुन्थ्यो। उप र गृहमन्त्री हुँदासम्म मलाई थाहा छ केपी ओलीजी उदार र राष्ट्रवादी व्यक्तित्व हुनुहुन्थ्यो, तर आज केपी ओलीजीको त्यो धार चाहिँ कहाँ पुग्यो त? आज राष्ट्रवादी धारमा केपी ओली हुनुहुन्छ कि हुनुहुन्न? आज मेलमिलापको नीति जुन बीपीले भन्नुभएको थियो र संवैधानिक राज संस्था बिना देशको प्रजातन्त्र सुरक्षित हुँदैन भनेर भन्नुभएको थियो, त्यो लाइनमा आज काङ्ग्रेस छ कि छैन भन्दा आज काङ्ग्रेसले साँच्चै भन्दा देश र जनताका पक्षमा छैन। हेर्नुहोस्, काङ्ग्रेसले आज भ्रष्टाचारी ठगीका कुरामा रविजीलाई मुद्दा चलाउने कुरामा सदन एक महिनासम्म अवरुद्ध गर्यो, तर बालकुमारी हत्याकाण्डका बारेमा चु नबोल्नेहरू कसरी यो देशको नेता बन्न सक्छन्? त्यसैले म विश्वप्रकाशजी, गगन थापा, योगेश भट्टराईहरूलाई, रामकुमारी झाँक्रीहरूलाई म आग्रह गर्छु, हेर्नुहोस्, खुल्ला चुनौती हो मेरो। तपाईँहरूसँग म पनि आन्दोलनमा हिँडेको थिएँ, तर तपाईँहरू आज देशका मन्त्री भइसक्नु भएको छ, पार्टीका महामन्त्री भइसक्नु भएको छ र एउटा के अरे रोजगारीको अवसरका लागि परीक्षा दिन पाऊँ भन्नेहरू दिनदहाडै हत्या भइराखेको छ। त्यो हत्याको प्रतिवेदन तपाईँहरू सरकारमा हुँदा सार्वजनिक किन हुन सकेन? यो अहिलेको छलफलको विषय हो। यो प्रश्नका माथि हामीले बहस चलाउनुपर्छ, किन भन्दा नागरिक मालिक हुन नसकेसम्म देश समृद्धि र विकासको बाटोतर्फ जाँदैन। हेर्नुहोस्, अर्कोतर्फ 70 लाख दक्ष जुन जनशक्ति छ, हामीले भन्ने गरेका छौँ। मैले अहिले एउटा नयाँ नारा लाउने गरेको छु, एकपल्टको नेपाली सधैँको नेपाली। त्यसै कारण म के भन्छु भन्दाखेरि रविजीको नागरिकताको बारेमा जुन छानबिन भयो, जुन चुनाव बदर भयो, त्यो चाहिँ धोका हो। त्यो कुरालाई चाहिँ राष्ट्रवादी बुझ्न सकेन। हेर्नुहोस्, उहाँ अमेरिकामा जाँदा अमेरिकन नागरिकता लिनु पर्ला अरे, त्यहाँका लडाइँहरू लड्नका लागि लिनु पर्ला अरे, तर त्यो मान्छे फर्केर आउने बित्तिकै यदि नेपाली हुन सकेन भने हामी फिजीकरणको बाटोमा जान्छौँ, हामी सिक्किमीकरणको बाटोमा जान्छौँ। भोलि नेपालमा नेपालीहरू नभेटिन सक्छन्। जुन नेपाली नेपालको पहिचानको लागि लडे, जसले आफूलाई नेपाली भन्न गौरव गर्छन्, तिनीहरू चाहिँ एउटा बाध्यताका कारण एउटा अवसरको खोजीमा जुन विदेश गएका छन्। र त्यसमा चाहिँ के छ भन्दाखेरि अहिलेको नेतृत्व 62 पछि अहिले 81 सम्मको जुन यो नेतृत्व छ, यो नेतृत्वको गैर जिम्मेवारीपनका कारण पनि अहिले चाहिँ नि यहाँ रोजगारीको अवसर नभएको हुनाले, यहाँ चाहिँ नि एउटा दक्ष जनशक्तिले शिक्षाको राम्रो अवसर प्राप्त गर्न नसकेको हुनाले र यहाँका भएका उद्योग धन्दाहरू जुन राजा महेन्द्रले खोलेका थिए, जुन राजा वीरेन्द्रले खोलेका थिए, ती उद्योग धन्दाहरूलाई चाहिँ लिलाम कसले गर्यो? यो जगजाहेर छ। त्यो लिलामीको जिम्मा एमाले र काङ्ग्रेसले लिनुपर्छ। हामी एमाले र काङ्ग्रेसभित्रका राष्ट्रवादी साथीहरूलाई म तपाईँहरूको यो चाहिँ नि मिडिया मार्फत म राष्ट्रवादी सलाम पनि गर्न चाहन्छु। म उहाँहरूलाई भन्दैछु, यदि तपाईँहरू देशभित्र आन्दोलन गर्ने, देशभित्र राजनीति गर्ने हो र जनताको नाममा राजनीति गरिराख्नु भएको छ, देशका नाममा राजनीति गरिराख्नु भएको छ भने तपाईँहरू भ्रष्टाचार र बेथितिका विरुद्धमा आवाज उठाउनुहुन्छ कि हुन्न?
तपाईँहरूले जनताका पक्षमा आवाज उठाउनुहुन्छ कि हुन्न? होइन भने तपाईँहरूले कुशलभ केसीको नेतृत्वमा बढेको सहकारी आन्दोलनलाई किन निर्ममतापूर्वक दबाउनु भयो? किन कुशलभ केसीमाथि प्रहार भयो र आज किन गृह र उपप्रधानमन्त्री भइसकेको व्यक्ति र चौथो ठुलो दलको सभापतिमाथि प्रहरी हिरासतभित्र किन दुर्व्यवहार भयो? त्यसको जवाब राष्ट्रले दिनुपर्छ। त्यस सम्बन्धमा एउटा उच्च शक्तिशाली आयोग बन्नुपर्छ। त्यो आयोगमा एमाले र काङ्ग्रेसका कार्यकर्ताहरूको भर्ना हुनुहुन्न। त्यहाँ एउटा चाहिँ अडिग एउटा राष्ट्रवादी एउटा सामाजिक अभियन्ताको नेतृत्वमा बन्नुपर्छ जसले त्यो छ्यालब्याल गर्न सकोस्। होइन भने प्रहरी कार्यालय अब प्रहरी कार्यालय नरहन सक्छ, आइजिपी अब आइजिपी नरहन सक्छ। के सत्तासीन पार्टी या गृहमन्त्रीको पार्टीको भातृ सङ्गठनका रूपमा रूपान्तरण हुन सक्छ। हामीले चाहेको त्यही हो। लोकतन्त्रमा अदालत हेर्नुहोस्, अदालत प्रयोग भयो भनेर प्रधानमन्त्रीले आफ्नो सिटमा बसेर प्रधानमन्त्रीको कुर्सीमा बसेर भन्नुभएको, पत्रकार सम्मेलन गर्नुभएको, त्यसको विषयमा किन छलफल बहस हुँदैन? त्यसकारण हामी के भन्छौँ भने हामी सर्वोच्चको सर्वोच्चताका लागि हामी लडिराखेका छौँ र सर्वोच्च अदालत सर्वोच्च रहोस्। त्यो सर्वोच्च अदालत भनेको मूर्त हुँदैन, त्यहाँभित्र रहेका न्यायाधीशहरू मूर्त हुन्छन् र ती न्यायाधीशहरू भनेका हिजो दलको झोला बोकेका झोलेहरू न्यायाधीश भएका हुन्छन्। त्यसैले त गगन थापाले भन्नुभयो नि, अहिलेका प्रधान न्यायाधीश हाम्रो दाई हो, हाम्रो पार्टीको कार्यकर्ता हो भन्नुभयो। म प्रधान न्यायाधीशलाई सोध्न चाहन्छु, तपाईँ अहिले नेपाली काङ्ग्रेसको कार्यकर्ता हो कि होइन? यदि तपाईँले त्यो भन्न रुचाउनुहुन्छ भने तपाईँले प्रधान न्यायाधीशबाट अहिले भर्खरै राजीनामा दिनुहोस्, आउनुहोस् राजनीतिमा। किन मलाई गएर चाहिँ हिरासतमै हस्पिटलमै भेटेको छु। म दुर्गा प्रसाईजीको पनि उचित के अरे स्वास्थ्य उपचार तथा उहाँको पनि अविलम्ब रिहाईका लागि तपाईँहरू पत्रकार माझ यो माग्दैछु र तपाईँहरू मार्फत यो राष्ट्रले यो चाहिँ सुनोस् र अहिलेका प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्दछु, तपाईँ जीवनको उत्तरार्धमा हुनुहुन्छ, कुनै पनि मान्छे हिरासतमा रहेको मान्छेमाथि दुर्व्यवहार गरेर यो लोकतन्त्रमा भद्दा मजाक नगर्नका लागि म उहाँलाई विनम्रतापूर्वक आग्रह गर्दै आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँदछु। जय देश, जय नरेश।